नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी संघीय र प्रदेशसभाको चुनाव अघि कुनै पनि पार्टीसँग एकता नहुने बताएका छन्। समाजवादी प्रेस संगठनले आज धनगढीमा गरेको पत्रकार सम्मेलनमा नेकपा माओवादी केन्द्र र समाजवादी पार्टीबीच एकीकरणबारे सोधिएको प्रश्नमा अध्यक्ष नेपालले चुनाव अघि एकीकरणको सम्भावना नरहेको प्रश्न पारे। पार्टी एकीकरणको विषयले अहिले कतिपय कमिटी तरंगित भएको बताउँदै नेपालले आगामी चुनावअघि कुनै पनि पार्टीसँग हाम्रो एकताको सम्भावना नरहेको प्रश्न पारेका छन्। अध्यक्ष नेपालले आगामी चुनावसम्म अहिलेकै गठबन्धनले निरन्तरता पाउने बताए। आवश्यक भएका ठाउँमा गठबन्धन बीच चुनावमा तालमेल हुने उनले बताए। अध्यक्ष नेपालले सबै कम्युनिस्ट पार्टी बीच वाम एकता भएर चुनावमा जान सक्ने सम्भावना तत्काल नरहेको बताए। समाजवादीले एक्लै जित्ने ठाउँमा एकल उम्मेदवारी दिने र आवश्यक भएका ठाउँमा गठबन्धन बीच तालमेल गरेर जाने उनको भनाइ छ।
अहिले चुनावभन्दा अघि कुनै पनि पार्टीसँग हाम्रो एकता हुँदैन। एकता हुन्छ कि भनेर कतिपय पङ्क्तिहरू थर्कमान भएका छन्। अहिले थर्कमान नहुने ढुक्क भएर हार्टबिट नबढाएर, मुटुको धडकन नबढाएर आनन्दले बसे हुन्छ। हामी चाहिँ अहिले आफ्नो आफ्नो ढङ्गले तर हातेमालो गर्दै अगाडि बढ्छौँ।
नेपालले आफ्नो अडानका कारण देशमा विदेशी शक्तिहरूका विभिन्न षड्यन्त्र असफल भएको दावी गरेका छन्। उनले एकीकृत समाजवादी पार्टीकै अडानका कारणले एमसीसी सम्झौताको व्याख्यात्मक घोषणा सहित पास भएको तथा स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौता रोक्ने रोकिएको दावी गरेका छन्। उनले विदेशी शक्तिको चलखेल बढेको बताउँदै सोही अन्तर्गत विभिन्न खालका परियोजनाहरू आइरहेको टिप्पणी गरे। प्रतिनिधि सभामा पारित भएको एमसीसी परियोजना विशुद्ध आर्थिक परियोजना हो कि सैन्य रणनीतिको अङ्ग हो भन्ने सवाल उठेपछि एकीकृत समाजवादी पार्टीको अडानका कारण व्याख्यात्मक घोषणा सहित पारित भएको उनको दावी छ।
त्यो अरू देशको सैन्य रणनीतिको अङ्गको रूपमा पनि व्याख्या हुने गरेको छ। हामी कुनै पनि किसिमको सैन्य रणनीतिको अङ्ग बन्न सक्दैनौँ। कुनै किसिमको पनि हामी क्याम्पमा सामेल हुन सक्दैनौँ। हामी स्वतन्त्र नीति लिएर असंलग्न परराष्ट्र नीति लिएर अगाडि बढ्नेछौँ। उहिलेदेखि हामीले अवलम्बन गर्दै आएको परराष्ट्र नीतिबाट हामी विचलित हुने छैनौँ। नेपाल विचलित हुन दिने छैन, हामी विचलित हुने छैनौँ। यस क्रममा नै हामीले जब आर्थिक विशुद्ध आर्थिक परियोजना हो कि सैन्य रणनीतिको अङ्ग हो भन्ने बारेमा प्रश्न उठिसकेपछि हामीले यसको क्ल्यारिटीको माग गरेका हौँ र हामीले आफ्नो अडान प्रश्न पारेर हामीले राजनीतिक उद्देश्यका, सैन्य उद्देश्यका, रणनीतिक उद्देश्यका परियोजनाहरू हुन् भने, यसको परिपूर्ति गर्नका लागि ल्याइएका हुन् भने, बहाना मात्रै बनाइएको छ आर्थिक सहयोगको भने त्यो हामीले मान्ने छैन।
पूर्व एमाले एमसीसीलाई आँखा चिम्लेर पारित गर्न खोजेपछि तत्कालीन अवस्थामा पार्टीमा आफूहरूले अडान राखेको नेपालले बताए। अहिले प्रतिनिधि सभाबाट पारित गर्दा पनि हाम्रै अडानका कारण व्याख्यात्मक घोषणा सहित स्पष्ट पारिएको उनको भनाइ छ। उक्त परियोजना एकतर्फी रूपमा कार्यान्वयन गर्न खोजेकोमा भङ्ग गर्न सकिने पनि नेपालको दावी छ। विदेशी शक्तिको चलखेल अन्तर्गत नै आएको एसपीपी परियोजना समेत आफूहरूकै अडानका कारण रोकिएको जिकिर गर्दै उनले गठबन्धन सरकार भएकै कारण रोकिएको अन्यथा पारित भइसक्ने दावी गरे। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।